नरोको, नरो। अनि त्यसरी रोयो भने त नि म के गर्नु त नि, म नजानु?
पर्सिदेखि फुलटारमा मात्रै हुन्छ त।
अनि म आउँदैन त? कस्तो कुरा गरे होला? म आइहाल्छ नि त नि। कति 2 वर्षमा भर्खरको जन्मेको बच्चालाई छोडेर भर्खरै जानुपर्ने अवस्था। बोका पुन्द्र बोकेर हिँड्दाखेरि त के होला?
मैले त जानु भनेर रोक्न नि सक्दैन।
ढाड बाजु नि के गर्ने?
युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। मैले चाहिँ आमालाई मेरो भिजा सिजा आयो यताउति भनेर झुक्याउन खोजेको थिएँ नि त, खासै रियाक्सन आएन। अब चुन्तुरिङको पालो, चुन्तुरिङलाई प्र्याङ्क गरेर हेर्छु, अब कस्तो रियाक्सन आउँदो रहेछ हेरौँ है त। अब आमाको त रियाक्सन खासै त्यस्तो आएन, तर पनि थाहा छ नि त आमालाई। एकचोटि त जानु नै पर्छ जसरी नै, अब हाम्रो अवस्था त्यस्तै छ, त्यही भएर पनि पहिला चाहिँ रुनु भएको थियो, अहिले चाहिँ रुनु भएन, तर ठिकै छ। रियाक्सन खासै केही पनि आएन। अब चुन्तुरिङको रियाक्सन हेरौँ कस्तो आउँछ। अनि तपाईँहरू अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अनि धेरै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू आउँदैछ, त्यही भएर माया साथ सपोर्ट गर्दै गर्नुहोला है त। अब म झुक्याउँछु, प्र्याङ्क गर्छु चुन्तुरिङलाई। भिडियो लास्टसम्म हेर्नुहोला है त। ठिकै हो।
हम ठीक न होगे तो कौन होगा ठीक?
मकैको घोगा। एउटा कुरा भनौँ, मलाई समाउ, सम्हाल गरेर समाउन।
त्यसलाई
पर्सि मेरो फ्लाइट। कति यहीँ गरे हो?
हावा भन्छ यार।
म अहिले यो भिडियो इन गरेर देखाउँछु ल। ओके।
टुक्रो पसिना ढाड दुख्यो।
खै त्यो पसिना पसिना छ।
म्याक्सीले नि पसिना पुस्छ त।
केले पुर्नु त? हो भनेको।
अनि तपाईँ काठमाडौँ जाने?
भोलि।
भोलि जाने?
नाइटमा।
अनि म एक्लै अनि घर जाने?
अनि के गर्नु त नि, घर जानु पर्दैन। यस्तो गर न, मैले आमालाई पनि भनेको छ है, अब पकाउने तताउने आफ्नो अलिअलि कपडाहरू धुन सक्ने बेलासम्म बसे हुन्छ, के गर्नु त, मैले नि भ्याउँदैन भनेछ। बस न त।
तपाईँ त।
अनि के गर्नु त, म नजानु त? म नगएर बसौँ त।
हुँदैन।
अनि फेरि यसको लागि पनि अनि पुन्टेको लागि पनि जानु पर्यो।
तपाईँले किन अस्ति नभने त?
भर्खर त थाहा पाएको अनि अस्ति।
कसले भने तपाईँलाई भर्खर?
मैले देखाउँछु तिमीलाई।
तपाईँ भोलि काठमाडौँ गएर पर्सि फ्लाइट भएर निको पर्सि पुग्छ।
पुगिहाल्छ नि त। के गर्छ मार्लाई के हो?
हेर मैले।
क्या भयो त, नजानु त?
नजानु त भन्न सक्दैन।
अनि
मैले त जानु भने नजानु भनेर रोक्न नि सक्दैन।
थाहा छ खै?
अल्छी मलाई त ढाड दुख्यो।
लुजा। के गर्नु त ओए? अब पुन्टे पनि बिरामी भएको भएकै गर्छ।
म एक्लैले कसरी?
के गर्नु त? नजानु? होइन फेरि।
यत्रो फुच्चा, यत्रो, यत्रो त्यो।
मलाई पनि थाहा छ नि त, यत्रो छ, यत्रो।
मर्या क्या फेरि
अनि यत्रो छ, अनि के मलाई चाहिँ मुटुको टुक्रालाई नि छोडेर जानुहुन्छ त होइन फेरि अनि मलाई चाहिँ मन हुन्छ त। अनि यस्तो अवस्थामा अनि के सबैलाई छोडेर जानु मन छ त नि, हाम्रो बाध्यता त्यस्तै छ त नि अवस्था होइन।
हुँदैन होला।
अस्ति हाम्रो अवस्था त्यस्तै भएर फुच्चेलाई कस्तो गर्नु पर्यो, उनीहरूले भने जस्तो गर्नु पाइएन, हो कि होइन भन त। अर्को उसमा चाहिँ अर्को हस्पिटल जाँदाखेरि होइन त, अब म गएपछि पछि त्यस्तो अवस्था नआओस् न, होइन? रोको नरो। अनि त्यसरी रोयो भने त नि म के गर्नु त नि, म नजानु भन त? के गर्नु भन? जानु त पऱ्यो नि त नि, के गरौँ, किन गएर बसौँ?
बसेर खान आउँछ र
त्यही त नि, खाना आउँदैन, बस नि बस, खाना आउँदैन। अनि तिमीले भनेर त नि मैले साथीहरूले पनि एप्लाई भन्न थाल्यो, अनि तिमीले पनि त्यस्तै कुरा गर्यो।
आँखामा त झुन्डिन आउँछ।
पिट्याङ हान्थ्यौ न समाएर गालामा, जानु त पऱ्यो नि त होइन, के कसो।
पर्सिदेखि पुन्टेरमा मात्रै हुने र
अनि म आउँदैन त, कस्तो कुरा गर्यो होला। म आइहाल्छ नि त नि, कति 2 वर्षमा पाइहाल्छ नि त छुट्टी छुट्टी यताउति। अनि यसको लागि पुन्टेको लागि जाने त नि, अरू कसको लागि जानु त? अर्को के मेरो लागि मात्रै म मोज गर्नको लागि जानु भनेको त म हो त होइन नि। रुनुहुन्न, मन दह्रो बनाउनु पर्छ नि त। अनि के मेरो मन चाहिँ के दुख्दैन? मेरो मन चाहिँ तिम्रो जस्तो हुँदैन? हुन्छ कि हुँदैन त? अनि पुन्टेको अनुहार त्यस्तो अनुहार अनि छोडेर जानु मन लाग्छ होला त।
गरिब भइसकेपछि जन्मिँदै धनी घरमा जन्मिनु पर्थ्यो नि है।
बाउले अलिकति दुःख गरिदिएको भए त नि अलिकति यो अवस्था त आउँथेन होला, तर के गर्नु त।
बाउले जति दुःख गरे नि सकिहाल्छ नि, आफ्नो लागि आफै गर्नुपर्छ।
होइन, यो अवस्था त अलि आउँथेन कि बाउले पनि अलिकति दुःख गरिदिएको भए। तर बाउको ऊ भरोसा गरेर पनि हुँदैन नि त, आफूले पनि गर्नुपर्छ। तर यो अवस्था चाहिँ अलिकति आउँदैन कि यसरी छोडेर, भर्खरको जन्मेको बच्चालाई छोडेर भर्खरै जानुपर्ने अवस्था त आउँथेन कि भन्ने मात्रै हो नि त, होइन त? रुनुहुन्न। यो अनि स्ट्रङ भयो पो अनि मलाई पनि स्ट्रङ हुन्छ। उइ उइ, मेरो भित्र छिरेर टोक्यो क्या हो है? मेरो मेरो उसमै टोक्यो,
आमा
मेरो
के बोल्यो भाइ?
उतोमै टोक्यो। यसलाई हँसाउनु खोजेको के। अनि यसको उसमा यसमा यसरी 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 मुस्कान ल्याउनु परेन, के गर्छ? यो पनि माथि जानुहुन्थ्यो काठमाडौँ, पुन्टे सानो छ,
फुची यत्तिकै छ, यत्रो गर्मी छ, कसरी जानु?
त्यही त,
शीतल गर्मी नभए हुन्थ्यो।
जाडो महिना भयो त जानुहुन्थ्यो।
गर्मी छ, सक्दैन आफै गाडीमा आफै धान्न त सक्दैन, वागेर अनि बच्चा बोकेर झन् कसरी हिँड्नु?
त्यही त। ल अब के गर्ने त भन त?
के गर्नु त तपाईँ जानु। अनि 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 अनि
अलिअलि कमाउनु है,
कमाउनु अनि घरमा आउनु। के
कमाएर जमाउनु नि पर्यो, रमाउनु मात्रै भएन। यो यसको हात हो, यसको हात त भयो भने राम्रो। योदेखि नि चाहियो त्योदेखि नि चाहियो भन्छ।
होइन नि,
मैले जस्तो
तपाईँको अगाडि पो चाहियो चाहियो, आफ्नो आफूले गर्न थालेपछि त मनै मर्दो रहेछ नि।
गर्नुपर्छ। त्यसरी मन मार्नु पनि हुँदैन। मैले गरिहाल्छु नि, कसको लागि हो त नि? यिनीहरूको लागि हो नि त। मन लागेको कुरा खाने।
यो त भोलि बेलुकै जान्छ।
के गर्नु त?
साथी आइरहेको रहेछ।
के गर्नु?
ए
ओए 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 उना यसले गर न।
एकचोटि दिन्न, अरे सियान पुगिदिन्न भनेर।
के गर्नु त नि? के नि ठिकै छ। अब जाने, एक दुई वर्ष बस्ने, अलिअलि कमाउने।
तर त मुखै बार्दैन क्या अरू भन्दा नि।
बार्छ हौ, किन बार्दैन?
छ्या,
बारिहाल्छ नि, बार्नु पऱ्यो नि त।
मान्छेको देशमा गएर मुखै नबारिकन जे पाइ त्यो खाएर के के भयो भने।
केही हुन्न, मैले बारिहाल्छु नि त। अनि बार्छ साँच्ची हो। अब गएपछि कस्तो के हुन्छ, कमाइ हुन्छ, राम्रो हुन्छ, राम्रो होला नि। पुन्टेलाई, यसलाई अनि घरमा आमा बाउलाई खुसी बनाउनु सक्यो भने पाइहाल्ने होइन। फेरि ओइ के गरी खुट्टो है? आयो नरुन न, रुनु न, रुनु न। ओइ नरौ भनेको, उठ ल, उठ, आऊ उठ त, उठ नरौ, रुनु न। थेत्ते कुखुरा कराउनु थालेको भयो चक चक। आऊ भुइँ बस्नुहुन्न धेरै, खोइ सम्म। ओइ उठ माया, उठ न।
हेर्न गाडी आयो,
गाडी आयो। ओहो मलाई लिन आयो के हो? रुनुहुन्न के?
को आयो?
के थाहा? रुनुहुन्न। के गर्नु त नि, जानुपर्ने छ, भित्र जाने, जानै पर्ने बाध्यता। मेरो चुन्तुरिङलाई अनि मेरो पुन्टेलाई छोडेर त कहाँ जानु मन लागेको छ र त? यसरी ख्याल ख्याल भन्दा त दोहोरो दोहोरो आँसु झार्छ। पोका पुन्त्र, ओए ओए पोका पुन्त्र बोकेर हिँड्दाखेरि त के होला?
बिचरा।
ल नरो नरो, सरी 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 सरी, रुनुहुन्न, रुनुहुन्न। आची अनि एक दिन त दिन आइहाल्छ नि त, जानुपर्ने दिन।
तान पनि दिन आउँदैन त। सरी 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 नि त, सरी सरी सरी। हस्, उल्लु बनाया। ओइ, ढाड बाज्यो नि, के गर्ने? कसले कमाएर दिने, कसले खानेकुरा दिने यसरी? सरी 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 नि त, माया गर्नु न। अनि जसरी एक्लै त भइहाल्छ नि त, हुँदैन त, हुँदैन त, के गर्नु त नि। ठिक छ, आऊ उता। अनि के गर्नु त, एक दिन त जानै पर्ने हो नि त। अनि यसो हामी चुन्तुरिङको रियाक्सन हेरेको के, कस्तो रियाक्सन आउँदो रहेछ भनेर। के गर्यो त्यो? छि छि, प्र्याङ्क भयो।
होइन,
भयो, प्र्याङ्क भयो।
भएन, मिलेन लेभल।
अब अनि साँच्ची नै जानु पर्यो भने त झोला सोला बोकेर हिँड्दाखेरि त के होला त नि यसको आवाज
मुटु चिरिरिरिरिरि हुन्छ।
कस्तो भएको थियो र त नि?
पत्याएर लाग्थेन हिजो, आजबाट भोलि नै भन्दा त होइन, अलिकति
पत्यार लागेको थिएन। गङ्गा जमुना यताको कि माथिको?
होइन, यति यसरी नै हुन्छ, यति चाँडै नै हुन्छ र जस्तो जस्तो लागिरहेको, तर पनि हुन नि सक्छ।
हुनसक्छ। ल यस्तै हो, प्र्याङ्क गरियो मेरो चुन्तुरिङलाई। आउनु अब इन्ड गर।
न
प्र्याङ्क गरियो, अब के गर्नु त, हाम्रो अवस्था त्यस्तै छ, त्यो दिन पनि आउँछ। यसो यसलाई झुक्क्याएर हेरेको, सरी। अब के गर्नु, त्यो यो त अनि हाम्रो त रियालिटी जस्तै हो नि त नि, एक दिन त आउँछ। त्यही भएर स्ट्रङ भएर बस्नुपर्छ क्या, स्ट्रङ हुनु पर्दैन त, स्ट्रङ भएर बस्नुपर्छ। ल हस् भन।
च्वाचेको मासु खान्छौँ
अब चौँचेको मासु अहिले खाने बेला भएन, अब चिल्लो धेरै हुन्छ, खाने के खाने खुवाउँ, यसलाई खुवाएरै जान्छु म। चाउमिन पनि खाने भनेछ गाइजहरू, कमेन्ट गर्नु त तपाईँहरूले चाउमिन खानुहुन्छ कि हुँदैन।
भोलि, भोलि खाने।
मैले चाहिँ के विचार गरेको भने अब चाउमिन किनेर ल्याउने प्याकेटको, अनि आफैले बनाएर खुवाउने विचार गरेको। अनि अस्ति त यसले के भन्थ्यो भने त्यहाँ उसमा के अरे
बोलो फेरि बोलो फेरि बोलो बोलो।
भनौँ न एकछिन एकछिन, अस्ति भर्खर बच्चा जन्मेको, भर्खर 2-3 दिन जन्मेको दिदीहरूले त त्यो गम गम चाउमिन खाइरहेछ। मैले त 1 महिना भइसक्यो मेरो खानु भइहाल्छ नि भनेर भन्दै थियो कि।
हो त,
ए ल कमेन्ट गरौँ साथीहरू तपाईँहरूले है, खानु मिल्छ कि मिल्दैन। जे होस् बजारतिर त्यो ऊहरू हालेर के के हालेर बनाएको होइन कि, घरमै आफैले चिल्लो कम हालेर यसो बन्दा सन्दा काटेर यताउति त्यो नर्मल तरिकाले बनाएर खुवाउँदा चाहिँ के होला, ल सबैले भनिदिनु होला है।
आत्मालाई त्यस्तो बिना मार्न त भएन नि त।
त्यही त मैले सोधिरहेको छु सबैजनालाई। ल अब यस्तै यस्तै भयो हाम्रो भिडियो। अनि यसलाई अलिकति प्र्याङ्क गर्न खोजेको सक्सेसफुल भयो, तर त्यो दिन पनि आउँछ, अब के गर्नु त नि,
You not successful.
Strong भएर बस्नुपर्छ। ल अब भिडियो कस्तो लाग्यो तपाईँहरूले लाइक कमेन्ट सेयर पनि गर्नुहोस्, अनि नयाँ को को हुनुहुन्छ सबैजनाले सब्सक्राइब पनि गर्नुहोस्। आजभोलि माया कम हुँदै गएको छ, अलिअलि माया साथ सपोर्ट देखाइदिनु होला है त। अनि अर्को भिडियो पनि कडा कडा आउँदैछ, त्यसको लागि पनि तपाईँहरू प्रतीक्षा गर्नुहोला। त्यतिन्जेलको लागि तपाईँहरू आफ्नो ख्याल गर्नुहोस्। अनि गर्मी धेरै छ, अति नै छ गर्मी।
सबै ठाउँमा होला है गर्मी यसरी बढेको।
सबै ठाउँमा
1 गतेबाट त वर्षात हुने रे।
ठिक छ, भयो भने राम्रो नि त। त्यही हो, आफ्नो ख्याल गर्नु होला, पानी धेरै पिउनु होला। अब त्यही हो,
कपाल पाक्यो भने।
ए बाई बाई, अब अर्को भिडियोमा भेटौँला है त।
Bye bye.
Bye bye, tata.
यो त भएन होला।